दर्शकवृन्द, यतिखेर हामी चाहिँ झापा जिल्लाको दमकमा आएको छौँ। यतिखेर जुन पछाडिको जुन दृश्य देखिरहनु भएको छ यो भ्यू टावर, यसलाई भ्यू टावर भन्छ र अहिले सामाजिक सञ्जालमा निकै नै चर्चामा विषय बनेको छ। किन भन्दाखेरि अहिले जहाँ जुन स्थानमा अहिले यतिखेर आएको छौँ हामी चाहिँ झन्डै महेन्द्र राजमार्गबाट 4-5 किलोमिटर झन्डै परभित्र ग्रामीण भेगमा यो जुन 1.5 अर्ब 150 करोडभन्दा बढी लागतमा जुन बनाइएको छ, खासमा के का लागि बनाइएको, यत्रो लागत जुन अहिले देखिरहनु भएको छ, यहाँका स्थानीयवासीलाई टेवासी यसले के पुग्ने हो भन्ने हामीलाई एकदमै उत्सुकता भएको थियो र आउँदै क्रममा चाहिँ हामीलाई ढिलो पनि भएको थियो र हामीलाई यहाँ जाने भित्र अनुमति पनि भएन, यहाँसम्म आएर मात्रै उ गर्नुपर्ने भनेर यहाँनिर गेटमा पनि भन्नुभयो। एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि बहुत हाँसो लागिरहेछ मलाई। यो बिच खेतमा यहाँनिर वरिपरि देख्नुहुन्छ भने खेतै खेत छ। म आफै अचम्भित भएको छु यहाँनिर। के छ भन्दाखेरि यो आखिरी कसको लागि बनाइएको, कुनै अफिसको लागि बनाइएको हो कि यहाँको किसानको लागि बनाइएको कि यहाँ गाउँघरको मान्छेको लागि बनाइएको, त्यो अत्तो पत्तो छैन। तर 150 करोडको लागतमा हाम्रो नेपालीको जुन राज्यको ढुकुटी हुन्छ त्यो ढुकुटीको पैसाले यो बनाएको छ। तर अहिले हालसम्म झन्डै तपाईँको 3-4 वर्ष जति भइसक्यो, तर अहिले प्रयोगमा आएको छैन, प्रयोगविहीन छ। हेर्न सक्नुहुन्छ यो ठुलो ठुलो तपाईँको सहरमा पनि यत्रो ठुलो बिल्डिङ छैन, अहिले नेपालैमा यत्रो बिल्डिङ छैन। यहाँ देख्न सक्नुहुन्छ प्रयोगविहीन रहेको छ, यहाँनिर घाँसहरू उम्रेको छ, प्रशस्तै देख्नुहुन्छ। यो कतै न कतै चाहिँ हामीलाई चाहिँ प्रश्न कोहीसँग गरौँ भनेर आएको थियो नि, तर यहाँनिर बन्द भइसकेको रहेछ, कोही पनि पाएनौँ।